फरक धारको राजनीति गर्न भनेर आउनुभएको, तर हिजो जुन हिसाबले तपाईहरुको पार्टी सभापति प्रस्तुत हुनुभयो, जुन हिसाबले तपाईहरुका समर्थकहरू कार्यकर्ताहरू प्रस्तुत भए, यसले के इन्डिकेट गर्छ? तपाईँ अलिकति चाहिँ रगत तातेको हो रासोपाको पछिल्लो समय?
रवि लामिछानेलाई जेल हाल्ने, स्वर्णिम वाग्ले जेल हाल्ने, मनिष झा जेल हाल्ने, हरि ल सबै 21 जना हाल्ने। यो देशमा 21 जना मात्रै छ, 21 जना मात्रै हो यो देशमा? होइन क्या, कस्तो कुरा गरेर रक्तबीज मैले त्यसै भनेको छु।
जस्तो तपाईँहरू त मिसन 84को दौडमा हुनुहुन्छ, 84मा हेरौला भन्नुहुन्छ, तर 81को यो मध्यतिर आउँदाखेरि अब प्रतिपक्षले सडक पनि सदन पनि अब हुँदैन है भनेर जनताले आवाज पनि उठाए भन्दै हुनुहुन्छ आफै। यो अहिलेको अवस्था 84सम्म पुग्ला?
एकजना महामन्त्रीको राजनीति जोगाइदिन सिङ्गो राज्य सत्ताको दुरुपयोग हुन हुँदैन। सडकमा अथवा कुनै कुनै ठाउँमा युवाले जिन्दाबाद मुर्दाबाद भन्दा लगाएर समातेर हालिदिएछ, थुनिदिएछ। स्टाटस लेखेकै भरमा लगेर थुनिराखेको छ। पोस्ट सेयर गरेको भरमा, कतिसम्म त भन्दा कुनै पोस्ट सेयर गरेको भरमा, फेरि त्यो पोस्ट काभ्रेको युवाको घटना, त्यस्तो अराजकता, त्यस्तो शैली केही पनि छैन। ए बाबा, भ्रष्टाचार गर्नेहरूलाई हे भ्रष्ट हो भन्नु के को अराजकता?
उहाँलाई चाहिँ पक्राउ गरियो भनेदेखि रासोपा सडकमा जान्छ। अहिलेको निष्कर्ष यही होइन त रासोपाको केन्द्रीय समितिको?
यसरी भनौँ, यसरी भनौँ।
दर्शकवृन्द, यतिखेर हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य माननीय हरि ढकाल हुनुहुन्छ। मान्यज्यू, स्वागत छ।
धन्यवाद।
तपाईँहरू फरक धारको राजनीति गर्न भनेर आउनुभएको, तर हिजो जुन हिसाबले तपाईँहरूको पार्टी सभापति प्रस्तुत हुनुभयो, जुन हिसाबले तपाईँहरूका समर्थकहरू कार्यकर्ताहरू प्रस्तुत भए, यसले के इन्डिकेट गर्छ? तपाईँ अलिकति चाहिँ रगत तातेको हो रासोपाको पछिल्लो समय?
नेपाली काङ्ग्रेसको एकजना महामन्त्रीको राजनीति जोगाइदिन सिङ्गो राज्य सत्ताको दुरुपयोग हुन हुँदैन। बुझ्नुहोस् है, बुझ्नुहोस् है, दुरुपयोग गर्न खोज्दैछ राज्यले। समितिको प्रतिवेदन आयो। प्रतिवेदन आए पश्चात समितिका सभापतिले के भन्नुभयो? सहकारीको रकम दुरुपयोग भएको छैन, रवि लामिछाने संलग्न हुनुहुन्न। समितिको प्रतिवेदन त्यही बोलेको हो। अब म आउँदैछु।
गोर्खा मिडिया नेटवर्कमा पैसा लान रविको हात छैन भनेको छ।
ल छैन, आयो, स्पष्ट आयो।
हो,
त्यो समिति के का लागि बनाएको थियो? सहकारीको रकम दुरुपयोगमा रवि लामिछाने संलग्न हुनुहुन्छ कि हुनुहुन्न भनेर माग भए बमोजिम 2 महिना सदन अवरुद्ध गराएर आयो। त्यस यता सरकारले कस्तो खालको रवैया देखाइराखेको छ, कस्तो खालको छ? सरकारको शपथ, सरकारले विश्वासको मत लिएको भोलिपल्ट कस्ता कस्ता प्रहरी अफसरहरूको सरुवा भयो, स्पष्ट छ नि त, श्रृङ्खला त्यहाँबाट सुरु छ। त्यो हामीले सदनमा प्रतिवाद गऱ्यौँ, बोल्यौँ, ए अनुसन्धान भइराखेका पात्रहरू, अनुसन्धानको घेरामा भएका पात्रहरू मन्त्री त बनायो, तर अनुसन्धान नटुङ्गेसम्म चाहिँ ती अफसरहरू निर्भीक अफसरहरू थिए। ती अफसरहरूको सरुवा हुँदै गयो, हुँदै गयो, हुँदै गयो। अब कहाँसम्म आइपुगेको छ? सडकमा अथवा कुनै कुनै ठाउँमा युवाले जिन्दाबाद मुर्दाबाद भन्दा लगाएर समातेर हालिदिएछ, थुनिदिएछ। स्टाटस लेखेकै भरमा लगेर थुनिराखेको छ। पोस्ट सेयर गरेको भरमा, कतिसम्म त भन्दा कुनै पोस्ट सेयर गरेको भरमा, फेरि त्यो पोस्ट काभ्रेको युवाको घटना, त्यस्तो अराजकता, त्यस्तो शैली केही पनि छैन, त्यो पोस्ट सेयर गरेको भरमा लगेर थुनिदिइराखेको छ। हुँदै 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 यो चरणबद्ध रूपमा दुई तिहाईको सरकारले एउटा तानाशाह शैली देखाउन थालेको छ। यसको प्रतिवाद त युवाले गर्छन्। अहिले तपाईँले जोड्नुभयो हिजो पार्टी यहाँ जागेका छैनन् र युवाहरूमा राजनीतिक चेतना चेतपूर्ण छन्। चेतपूर्ण भएकै कारणले गर्दा त अघिल्लो चुनावमा युवाको सशक्त हस्तक्षेप भएको हो, त्यहाँ युवाले साथ दिएको हो। यो 34 वर्षमा रजगज गर्न पल्केकाहरूलाई खबरदार, ठुलो स्वरमा, ठुलो स्वरमा खबरदार युवाले भने हो नि, नसुध्रिने, नसच्चिने अनि यो खालको राज्य सत्ता दुरुपयोग गर्नपट्टि उद्धत हुँदै जाँदा गर्दाखेरि कस्तो हुन्छ भने कुनै पनि सत्ताले सत्ताको दुरुपयोग गरेर अथवा सङ्ख्याका आधारमा सरकारपछि त्यो दुरुपयोग गरेर पश्चात अनि एउटा जागृत युवाहरूको अथवा कुनै पनि मुभमेन्ट आन्दोलनहरूलाई थप मलजल पुग्ने कुरा हो। यो बाटोमा सरकार जाँदैछ।
जस्तो मान्यज्यू, यी यावत कुराहरू रहँदै गर्दा जुन सहकारी छानबिन समितिको प्रतिवेदन छ, सम्भवतः तपाईँले अघि इङ्गित गरिसक्नुभयो, महामन्त्री द्वयको राजनीति बचाइदिनका लागि, कङ्ग्रेस महामन्त्री द्वयको राजनीति बचाइदिनका लागि चाहिँ यो सबै हरकत हुँदैछ हामीतिर भनेर इङ्गित गर्नुभयो। वास्तविक दृश्य यही हो अहिलेको?
पक्का यही हो। एउटा सार्वभौम सांसद, पूर्व गृहमन्त्री होइन, यहीँ हुनुहुन्छ, पटक पटक भन्नुभएको छ कहाँ जान पर्ने हो, प्रक्रियालाई सघाउँछु, योभन्दा बाहेक खेद्न सुरु गरेका कति भयो, चुनावको परिणाम आएको भोलिपल्टबाट हो नि खेदाइ सुरु भएको। यो खेदाइको दौरानमा प्रक्रियालाई, कुनै पनि प्रक्रियालाई सघाउन म तयार छु, जहाँ जान पनि तयार छु। यो कसले भने? पूर्व गृहमन्त्रीले भने, यो देशको यो देशको सभापतिले भने, यो देशमा धेरै मतान्तरले जित्ने एउटा जनप्रतिनिधिले भने।
तपाईँका पार्टी सभापतिले भन्नुभयो हो।
अनि घरमा सिभिलमा प्रहरी पठाएको छ, पार्टी अफिस घेराउन प्रहरी पठाएको छ, दिउँसो न्युज एउटा लेखाइदिएको छ, ट्रायल गरेको छ। अह, सहँदैन युवाले यस्तो।
मान्यज्यू, जनताले बुझ्ने गरी भनिदिनुहोस् त, गगन थापा र विश्वप्रकाश शर्माको राजनीति बचाइदिन केपी ओलीलाई किन त्यस्तो आवश्यकता परेको छ?
त्यहाँ ए बाबा कस्तो बुझ्ने गरी बोल्नु पऱ्यो। त्यो उसले उसलाई बचाउन, उसले उसलाई बचाउन भने समीकरण होइन भने क्या। यो समीकरण यहाँभन्दाको अप्राकृतिक समीकरण नेपालको राजनीतिमा कहिल्यै पनि जनआन्दोलनताको त्यो आन्दोलनका लागि थियो होला, किनभने त्यो आन्दोलनका लागि थियो होला नि त, निरङ्कुश विरुद्धमा थियो होला, ती समीकरणहरू थियो। तर सरकार सञ्चालनका लागि यहाँभन्दाको अप्राकृतिक समीकरण कहिल्यै थियो, कहिल्यै पनि थिएन भनेको स्पष्ट छ नि। उसले उसलाई बचाउन, उसले उसलाई बचाउन, अनि यो कस्तो भने त्यो मर्न लागेको बत्ती जस्तो धिपिक्क एउटा देखाउने चिज छ त्यो। त्यसका लागि यो 34 वर्ष एउटा मैले अन्त अन्त नि धेरै ठाउँमा भनेको चिज छ क्या, यो 34 वर्षको रजगज कसरी रह्यो, कसरी कसरी के गरी चल्यो राज्य सत्ता। पर्खिनुहोस्, म यसलाई टुङ्ग्याउन दिन्छु। मन्त्रालयहरूमा गएर ती मन्त्रीका फोटाहरू हेर्दा 9 महिना एउटा बन्या छ, अर्को 7 महिना बन्या छ, मुस्किलले 3 वर्ष 2.5 वर्ष मन्त्री नै बन्न पाए बने छैन शैली के। अनि फेरि हामीलाई राजनीतिका कुराहरू, राजनीति संस्कारका कुराहरू, संसदीय मर्यादाका कुराहरू, अनि त्यस पछाडि कति पो सिकाउने हो, त्यहाँ गएर हेरौँ मन्त्रालयका ती भित्ताका फोटाहरू हेरौँ, यो 34 वर्षका सरकारहरू हेरौँ, यो 34 वर्षको बिचमा हरेक दिन जसो अधोगतिमा जाँदै गरेको यो देश हेरौँ, यहाँका यी युवाको यो 34 वर्षको फ्रस्ट्रेसन लेभल हरेक वर्ष झन् झन् बढी झन् बढी झन् बढी। यो 34 वर्ष युवा पलायन हेरौँ, कहीँ कतै कुनै दिन एउटा 62 पछाडिको त्यो मुभमेन्ट पछाडिको त्यो आन्दोलन पछाडि यति जागेको आशा कसले हो? अब हेरौँ संरचनाहरू हेरौँ, संरचनाहरू हेरौँ त राज्यका संरचनाहरू ठिकठाक एउटा कुनै संरचना छ? नियामकहरू हेरौँ कसरी भर्ती गर्छन् नियामकहरू, प्रहरी प्रशासन कसरी गिजोले यिनीहरूले 44 वर्ष 34 वर्ष त्यो प्रहरी प्रशासन आज
अहिले कुनै संयन्त्रमाथि जनताको विश्वास छैन,
काहीँ केही पनि। अब जाउँ किसानको जाउँ, किसान बाटा जाउँ, अस्ति हेर्नुहोस् त बाटो पुगे पछाडि त्यो जुम्लाका किसानहरूमा एउटा उत्साह थियो, हाम्रो यहाँको स्याउ काठमाडौँ पुर्याउन पाए, बेच्न पाए, हामी समृद्धि हुन्थ्यो, हामीमा पैसा देख्न पाइन्थ्यो। बाटो पनि पुग्यो, स्याउ पनि आयो। तर यी दलाल तस्करहरू, माफियाहरूले त्यो स्याउमा, माछामा, काउलीमा, आलुमा, प्याजमा, भान्साका सामानमा समेत तस्कर माफियाको कब्जामा यो देश छ।
सिन्डिकेटको बजार छ।
अरू अरू कुरा छोडिदिनुहोस्, किसानको रह्यो। विद्यार्थी र युनिभर्सिटीहरू हेरौँ, रामपुर क्याम्पस आजसम्म पनि खुले छैन, जहाँ चाहिँ त्यहाँ दुईवटा यिनीहरूका विद्यार्थी सङ्गठनको टाउको फोराफोरका कारणले गर्दा अनि त्यहाँ भिसी नियुक्तिका कुराहरू अहिले बिचमा आइरहँदाखेरि रामपुर क्याम्पसमा इक्जाम रोकिएको छ। त्रिभुवन विश्वविद्यालय हेरौँ, अरू युनिभर्सिटीहरू पर्खिनुहोस्।
मान्यज्यू,
अब विद्यार्थीको रह्यो, श्रमिकको कुरा गरौँ न। आज एकजना प्रहरी जवान काठमाडौँमा दुईवटा बच्चा लिएर काठमाडौँमा उसको पोस्टिङ छ र सर भएर यहाँ आएको छ, दुईवटा बच्चा लिएर ऊ परिवारमा छ, उसको खातामा जाने पैसा कति छ? 22-25 हजार। कसरी पालिया होला, कसरी पढा होला परिवार, कसरी टिक्या होला?
मान्यज्यू
अब निजामती कर्मचारीमा त्यहाँ पनि इमान्दार बेइमानहरू मात्रै छैनन्, इमान्दार मान्छेहरू पनि छन् नि। इमानको साथ काम गर्छु भन्दै गर्दा यिनीहरूका सङ्गठनका भनसुनका कारणले गर्दा त्यो कर्मचारी प्रशासनभित्र इमानका मान्छेहरू कहाँ पातालमा धसिन परेको छ कि छैन? के चाहिँ एउटा यो अनि हामीले गरेको अहिले मात्रै के हो? यो कसले गरे? सदनमा यही भने हो, समितिमा यही भने हो, सार्वजनिक रूपमा यही भने हो, यो कसले गरे? हामीले त होइन। र तथ्यमा टेकेर काण्डहरूको सशक्त प्रश्नहरू गरेको, सशक्त प्रश्न गरेको। यो देशको महारोग भ्रष्टाचार हो, यो भ्रष्टाचार यिनीहरूले गरे हुन्, यिनीहरूले गरे हुन् भनेर सशक्त। अनि यो आवाज दबाउनको लागि जुन रवैया अप्नाइराखिया छ नि, एउटा कुरा म दावाका साथ भन्छु, रक्तबीज हौँ, रक्तबीज हामी, रक्तबीज हौँ, रक्तबीज हौँ। अघिल्लो स्थानीय चुनावमा नपत्याएर अनेक उल्का चाहिँ जे मन लाग्थ्यो त्यो भनियो एउटा युवाहरूको मुभमेन्टलाई। त्यस पछाडि त्यो स्थानीय चुनाव सकिँदै गर्दा मैले भ्रिकुटी मण्डपबाट बालेनजीको चाहिँ परिणामको दिनमा, परिणाम आएको दिनमा मैले भनेको थिएँ मक्सिरमा अब सङ्घीय चुनावमा अनि सशक्त युवाहरूको हस्तक्षेप हुन्छ भयो।
पक्षमा हो।
अहिले जुन यो युवाका आवाजहरू यसरी दबाएर अनेक झुटा षड्यन्त्रहरू, ती षड्यन्त्रका पुलिन्दा बोकेर यो आवाज दबाउने कोसिसहरू जे गरिरहेको छ, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, रक्तबीज हौँ। रक्तबीज कस्ता खाले हौँ? हतियार बोकेका होइनौँ, ढुङ्गामुढा बोकेका होइनौँ, टायर बाल्ने होइनौँ, निलो क्रान्ति बनाएका छौँ। शान्त स्वभावका निर्भीक रक्तबीज चाहिँ हो।
हिजोदेखि एक किसिमले समाज पनि आक्रान्त भइरहेको छ। लगभग लगभग सरकारले तपाईँका पार्टी सभापति समाउने लाइनमा गएको छ भन्ने हिजै पनि समाचार आएको हो, आज पनि त्यो विषय सर्वत्रै छ। त्यसको एउटा आधार भनेको छविराज जोशीलाई पक्राउ गरिसकेको छ, तपाईँकै पार्टी सभापतिका पूर्व पार्टनरको विषय। अब कसरी हेर्नुहुन्छ? छविराजलाई समाउँदै गर्दा रवि लामिछाने पनि त पक्राउ गर्ला,
म पर्खिनुहोस्, म जोड्दैछु। होइन, मैले अहिले नै जोडिसकेको छु तपाईँलाई। यो देशमा कसैले म कानुनी प्रक्रियाका लागि सघाउँछु यसरी ओपनली काहीँ छ? छैन नि त। के गर्न खोजिया छ भने यिनीहरू नै पनि हामी जस्तै हुन् है भन्ने अभियानमा त यिनीहरू चुनावको परिणाम आएदेखि लागेका हुन्, हामी जस्तै हुन् होइन, हामी होइन, उनीहरू त उनीहरू कस्ता हुन् त हाम्रो नागरिकलाई थाहा छ।
फरक छैनौँ हामी।
यिनीहरूको कोर्स के भयो? चुनावको परिणाम आउने बित्तिकै यिनीहरूले step by step by step यिनीहरू छ नि त। खुरापातीमा त खुरापाती गर्नलाई र भ्रष्टाचार कसरी गर्ने भनेर त एउटा युनिभर्सिटी खोलिदिने हो भने र यिनीहरूले पढाउने हो भनेदेखि त्यो युनिभर्सिटी देश विदेशबाट समेत विद्यार्थी त्यही खुरापाती र भ्रष्टाचार कसरी गर्ने भन्ने युनिभर्सिटी त यिनीहरूको राम्रो चल्छ चलाउन, यिनीहरू चाहिँ त्यहाँको प्रोफेसर हुने हो भने यिनीहरू ती मार्काका हुन्, ती ढङ्गका हुन्, त्यहाँसम्म छ यिनीहरू भनिसकेको हो। क्लियर कट, यो नागरिकले बुझ्ने गरी भने एउटा युनिभर्सिटी खोलिदिने, भ्रष्टाचार कसरी गरिन्छ यहाँ पढाइन्छ। मैले सदनमा नि एकचोटि, के अरे समितिमा नि एकचोटि भनेको थिएँ, तपाईँलाई याद थियो कि थिएन? त्यो सिंहदरबार अगाडि के मात्रै बाँकी राखेका छन् यिनीहरूले भनेर भनेको थिएँ नि मैले। यहाँ गृह मन्त्रालयसँग सम्बन्धित सेटिङ मिलाइन्छ भनेर त्यहाँ अफिस खोले छैनन् यिनीहरूले।
त्यहाँ त सांसदहरूभन्दा बिचौलियाको रजगज छ अहिले पनि सिंहदरबार,
पर्खिनु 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 पर्खिनु, त्यो यिनीहरूले त्यति चाहिँ गरेर रहन्छन् यो 33-34 वर्ष, बुझ्नुभयो नि। क्विन्टलका क्विन्टल सुन ल्याउन आवश्यक सहजीकरण गरिन्छ भनेर अफिस खोले छैनन् यिनीहरूले त्यहाँ सिंहदरबार वरिपरि, अथवा त्यस्ता अफिसका लागि लाइसेन्स देखाएनन्, बुझ्नुभयो नि। बजेट पार्नको लागि, सांसदलाई बजेट पार्नको लागि आवश्यक सहजीकरण गरिन्छ भन्ने लाइसेन्स दिएर अफिस नै खोले छैनन् यिनीहरूले। के के गरे छैनन् भन्ने कुरा क्या यिनीहरूले ठेक्कापट्टा अर्थ मन्त्रालयमा ठेक्कापट्टा रकमान्तर गरेर पनि ठेक्कापट्टा पार्नको लागि यो काम गरिन्छ भनेर त्यो लाइसेन्स दिएर अफिस खोले यिनीहरूलाई त तिनीहरू त्यो गरेका छैनन्।
अथवा यति पर्सेन्ट चार्ज लाग्छ।
बाँकी त के बाँकी राखेका छन् यिनीहरूले? यहाँ सिंहदरबारदेखिको तल भुइँको जरोसम्ममा भुइँमा के गरेका छन्? खानेपानी खाइदिएका छन्। खानेपानीमा यिनीहरूकै सञ्चालक समितिका होइन, स्कुल खाइसके, स्कुलमा सञ्चालक समिति यिनीहरूकै, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म देशभरिका लाखौँ सङ्घ संस्थाको कब्जा कस्तो छ, के गरी चलेको छ, कसरी चलेको छ सङ्घ संस्थाहरू, नियामकहरू नियुक्ति कसरी भइराखेको छ यिनीहरूले।
मैले भनेको यो गर्न, मैले भने युनिभर्सिटी चलाइदिन्छ नि यिनीहरूले, भ्रष्टाचार कसरी गर्ने भन्ने सिक्न आउने भनेको यिनीहरूसँगको लडाइँ हामीले लड्दै गर्दा, बुझ्नुभयो नि है तपाईँले जोडेको चिज।
जस्तो मैले सोध्न चाहेको विषय, जनताले सर्वाधिक सुन्न चाहेको विषय, यदि रासोपा सभापति रवि लामिछाने यही सहकारी प्रतिवेदनका आधारमा चाहिँ कास्की जिल्ला प्रहरीले पक्राउ गरेर छवि राज जोशीलाई जसरी लिएर गयो भने अब रासोपा लगायत अन्य वैकल्पिक शक्तिहरूको रणनीति के रहन्छ, कसरी लड्नुहुन्छ भन्ने सोध्न खोजेको।
हामी पनि सबैभन्दा पहिला प्रक्रियालाई सघाउँछु र बयानकै कुरा गर्नुभयो भने समितिमा गएर राति 2 बजीसम्म बयानै दिए होइन, त्यहीँ छ त डकुमेन्ट, छ त डकुमेन्ट। अनि यो धम्काउने शैलीमा, थर्काउने शैलीमा देखिस् म सत्तामा छु भन्ने शैलीमा देखिस्, तिमीहरूले हामी विरुद्ध बोलेका थियौ नि, हामी दुई तिहाईको छौँ, दुई तिहाईको सरकारको चाहिँ पावर यो हुन्छ देखिस् भन्ने खालको रवैया पार्टीले स्वीकार्दैन, आम नागरिकले स्वीकार्दैन, हुँदै स्वीकार्य कुरै हुँदैन नि। किनभने थुन्न थुन्न एउटा थुनेर गर्ने त्यो एउटा शैलीको ह्यारेसमेन्ट हुन्छ क्या त्यहाँ, त्यो शैलीपट्टि जान खोज्या हो। यो आम नागरिकले वैकल्पिक शक्ति, नयाँ शक्तिमा चाहिँ आस्था राख्नेहरू एक मोर्चामा पक्कै उभिनुपर्छ आह्वान। किनभने यो त आज रवि लामिछानेको इस्यु होइन, यहाँ त युवालाई कस्तो मजाको छ, यहाँ खेलो के हो, पहिला सुरुमा यो देशमा युवा बस्ने लायकै नबनाएर युवालाई यहाँबाट खेद्ने, लखट्ने, लखटिएको हो नि। मैले एक शब्द कता हो भनेको थिएँ, हाम्रो 1 करोड जनसङ्ख्या विदेशमा श्रम शरणार्थी बन्नु परेको छ, श्रम नभएका कारणले जानु परेको हो नि, पक्का त यति हो नि। भनेको यहाँबाट लखट्ने अनि बाँकी जो बसिया छ उसलाई बोल्न नदिने स्ट्राटेजी नै यही हो यिनीहरूको। आए राजनीतिमा देखेर हस्तक्षेप। भन्नुहोस् त यो संसारमा कहाँ कहीँ होला चार चारचोटि प्रधानमन्त्री भइसकेका मान्छे, अझ जेलनेलका कुराहरू उहाँहरूकै ठुलो छ, उमेर पनि फेरि पुगिसकेको छ नि त, उमेर एउटा नगरको मेयरसँग झगडा गरे कति भयो, 1.5 वर्ष 2 वर्ष भइसक्यो, झगडा गरेका छ, मेयरसँग झगडा गरेका छ, कन्टेन्ट के एउटा प्रधानमन्त्रीको कन्टेन्ट यो हो यो। अनि हामीले के गरेका छौँ, यसरी बुझाइदिने गरेका छौँ मिडियामा। यो धरतीमा काहीँ होला, यो धरतीमा ल भन्नुहोस्, यो कल्पना गर्नुहोस् त।
मैले म थोरै तपाईँलाई रोक्छु क्या, तपाईँले 2 वर्षदेखि 2.5 वर्षदेखि मेयरसँग झगडा गरेको देख्दै गर्दा रासोपाले आफूलाई पर्नुभन्दा अगाडि चाहिँ मेयर बालेनसँग हामी छौँ है भनेर किन बोल्न नसकेको भन्ने प्रश्न।
होइन, प्रश्न छ यसमा, छ एउटा चिज पटक पटक धेरै पटक भनेको चिज छ। के छ, यो अभियान हो, युवाको राजनीतिमा हस्तक्षेपको अभियान हो। एक, यसमा फाटो आउन हुँदैन, सुरुदेखि भनेको छ। भ्रष्टाचार विरुद्धको र सुशासन कायम गर्ने महाअभियान हो। यसमा देशभरिका राजनीति आफ्ना लागि, आफन्तीका लागि, आफ्ना वरिपरिका लागि अनि छोक्रा चाहिँ कार्यकर्ताका लागि, नागरिकका लागि केही पनि नदिन पल्केकाहरू विरुद्धको यो अभियानमा वैकल्पिक शक्ति नयाँ नयाँ अघिल्लो स्थानीय चुनावमा स्थापित पात्रहरूसँग कहिल्यै पनि हाम्रो त्यो विमति नै छैन। किनभने एउटै चरण, एउटै शैलीसँग एउटै उद्देश्यका लागि हो नि त लडेको। सशक्त भद्र विद्रोह हो नि त युवाको भनेको त्यसो। अनि यिनीहरूको अहिले मैले जोडेँ, कहीँ हुन्छ यो धरतीमा? ल भन्नुहोस् त, एउटा मेयर छ, एउटा प्रधानमन्त्री भनेको त प्रश्न बुझ्यो नि, युवालाई बोल्न नदिने।
त्यसको प्रधानमन्त्री
अब के भनिन्छ, अराजकता भन्ने शब्द छ, अराजकता। ए बाबा, भ्रष्टाचार गर्नेहरूलाई हे भ्रष्ट हो भन्नु के को अराजकता? सदनमा मैले धेरैपल्ट यो शब्द अलि शैली भएन। अनि शैली कस्तो हुन्छ? सम्माननीय भ्रष्टाचारी जीवहरू भन्ने त होइन होला,
पक्कै पनि।
त्यो त पक्कै भन्ने होइन होला। शिष्टताको कुरा गरिन्छ, संसदीय मर्यादाका कुरा गरिन्छ, के गरिन्छ? भयो के हो भने हिजो एउटा अहिले रोचक भएको छ राजनीति। हिजो के थियो, आफ्ना पार्टीका सङ्ख्या, ती सङ्ख्या बोल बोल नबोल नबोल होइन थियो, यी काण्डहरू नबोल त्यो थियो। अहिले के छ, त्यहाँ त नयाँ एउटा चिज त गयो नि त सदनमा। त्यस पछाडि यो चलिराखेको छ। म यो अभियानलाई अभियान भन्छु, यो अभियान हो, यो अभियान टुङ्गो लाग्दैन। कहाँ पुगे पछाडि टुङ्गो लाग्छ भने नि, यो देशमा 34 वर्षसम्म रजगज गर्न पल्केका, राज्य दोहन गरेर यो देश हरिकङ्गाल बनाइसकेका छन्। यो हरिकङ्गाल बनाएकाहरूलाई विस्थापित गराएर यो देशमा धेरै समय लाग्दैन, देश बनाउन सकिन्छ। त्यो निराशाका कुरा होइन, आशाका कुरा पनि छन्, आशाका कुरा पनि छन्।
माने
तर के भने त्यो चेन त काट्न पर्यो नि त, त्यो जरो त काट्न पर्यो। त्यो जरो नकाटेसम्म यो अभियान रोकिँदैन।
जस्तो जति पनि वैकल्पिक भनिएका, नयाँ भनिएका, हिजो तपाईँहरूको सभापतिले भनिसक्नु भएको छ हामी अब नयाँ र वैकल्पिक भनिएका एक ठाउँ आउनुपर्छ, जति त्याग गर्नुपर्छ सबैभन्दा पहिला रवि लामिछाने तयार छ भनेर उद्घोष गर्नुभएको छ। के छ अब तपाईँहरू एकीकृतमा अगाडि बढ्न सक्नुहुन्छ?
यसलाई यसरी नै भनौँ, नयाँ नयाँ सुन्नुहोस्, हुनैपर्छ नयाँ र पुराना पनि। पुराना दलमा इमान्दार मान्छेहरू छैनन् र? पक्का छन् नि। म कुनै हिजोको दिनमा कुनै दलसँग 4-5 वर्ष यता त 5-6 वर्ष यता म आबद्धता मेरो सदस्यता थिएन त, म कहीँ कुनै एउटा जिम्मेवारीमा छन् नि दलमा। यो देश बनाउनु पर्छ, सकिन्छ भनेर पुराना दलमा मैले कतिपल्ट बोल्दाखेरि मैले एकदमै भन्ने गरेको छु। यहाँ कस्तो मनोविज्ञान खडा गरेर राखेका छन् भने 34 वर्ष काङ्ग्रेसभित्रका बेमानहरू भन्ने हो क्या, एमाले भित्रका बेमानहरू भन्ने हो क्या, अथवा माओवादीभित्रका बेमानहरू। तिन ए बाबा त्यो दललाई भनेको होइन। म अहिले पनि तपाईँ माझमा एकदमै म हार्दिक, म देशभरिका अरू दलका साथीहरूलाई म एकदमै मेरो शब्दमा कहीँ कतै तपाईँहरूलाई चोट पुर्याउने होइन, तपाईँको दललाई चोट पुर्याउने होइन, तपाईँको दलको घोषणापत्र तपाईँहरूको त्यो सिद्धान्तलाई चोट पुर्याउने होइन। छातीमा हात राखेर भनौँ त सुत्ने बेला एकचोटि एकदम इमान्दार भएर एमालेका शुभेच्छुक साथीहरूले सोचिदिनु होला के भइराखेको थियो र के म चाहथेँ त नि, यहाँ के म चाहिराखेका छन्। सीमितले असीमित कार्यकर्ताहरू, इमान्दार कार्यकर्ताहरू त्यहाँ छन्, नेताहरू छन् त्यहाँ। कस्ता नेता जगले चिन्छ, त्यहाँका शालीन र सभ्य भद्र नेता कसैले पनि चिन्दैन त्यहाँभित्र, नेपाली कङ्ग्रेसभित्र। बाफ्रे बाफ्रे, आज यो व्यवस्था ल्याउनको लागि जेल यस्तो इमान्दार छन् नि, छन् त्यहाँभित्र।
त्यागी नेताहरू हो,
उहाँहरूलाई चोट पुर्याउन खोजेको होइन। मैले भनेको सिन्डिकेट एउटा चिज त हो नि त, मान्न पर्यो। यो संसारमा अस्ति नै कहाँ बोलेको थिएँ, 29 वर्ष पहिला प्रधानमन्त्री भए मान्छे छैटौँ पटक प्रधानमन्त्री बनेर सातौँ पटकको लागि लाइनमा बसेको यो संसारको राजनीतिक दल कुनै एउटा छ भने काङ्ग्रेसका साथीहरू प्लिज मलाई भनिदिनु होला, यस्तै हो, यो हुनुपर्छ।
अहिले पनि प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ।
हो त, हो त, यो इथिक्स हो, यो इमान हो, यो सिन्डिकेट होइन। यो सिन्डिकेट विरुद्ध तपाईँहरू पनि लागिदिनुहोस्, दल सुध्रिन्छ। दल सुध्रियो भने त अनि इमानका साथ राजनीति गर्छु भन्नेहरू आफै माथि आउनलाई बाटो खुल्दै जान्छ। र हामीले यो अभियान त तपाईँहरूका लागि पनि त गरेको हो नि त। यसैपल्ट एमाले त सुरु गर्यो नि, यसपल्टको एमालेका केही युवालाई टिकट दिनुदेखि लिएर सदनमा के अरे अवसरहरूदेखि समेत पनि त सुरु भएको, यो केसका लागि हामीले गरेर अरू दललाई पनि यो फाइदा भएको छ।
माने मैले तपाईँलाई थोरै रोकेँ क्या, तपाईँहरू छैटौँ सातौँचोटि प्रधानमन्त्री हुनेलाई दलबाट विस्थापन गर्नुहोस् पनि भन्नुहुन्छ, अनि म विस्थापन गर्छु भनेर आउनेहरूसँग फेरि यिनीहरूको राजनीतिक बचाउनका लागि खेलो मेलो भन्दै हुनुहुन्छ।
ए बाबा विस्तार कस्तो सुन्नु न भने ल कस्तो कुरा खोइ त विद्रोह, उहाँले त्यहाँ गरिदिनुहोस् न पहिलो विद्रोह, अनि पो मानिन्थ्यो त।
कसलाई विश्वास गर्ने अब जनताले भन्नुहोस् न?
मैले अन्त नि कता हो भनेको थिएँ। त्यो शैलीको नेपाली कङ्ग्रेसभित्रको त्यो शैली बुढा नीलकण्ठवाला शैलीको खोइ त नि उहाँहरूले छैन नि त, त्यसको सक्दै सक्नु भएन नि त। आम नागरिकले पनि त्यही बुझाइ भयो नि त। उहाँलाई अब मैले कतिको जायज हुन्छ हुँदैन, महाधिवेशनमा सबैभन्दा मत पनि त उहाँले नै उहाँहरूलाई नै दिनुभएको हो नि त, हो नि त। शुभेच्छुकहरूले, नेपाली काङ्ग्रेसका कार्यकर्ता शुभेच्छुकहरूले हो नि त्यो अनुसारको विद्रोह गर है भनेर दिएको त्यो महाधिवेशनको मतलाई पनि त उहाँहरूले स्थापित विद्रोहै गर्न सक्नु भएन नि। एमालेभित्र त्यस्तै छ। मैले अहिले जोड्न के खोजिरहेको छु भने निराश, यति धेरै निराश यो समाज द्वन्द्वकालमा पनि थिएन, पञ्चायतकालमा पनि थिएन, राणाकालमा पनि थिएन, त्यति निराश छ, रसै छैन समाजमा। यो बिचमा निराशाका कुराहरू अति धेरै गरिराखेका मैले होइन, मात्रै के हो, तातेको बेलामा ठोक्ने हो, तातेको छ।
यो राइट टाइम हो। अब
जागृत जागरण, जागरण, यो जागरणले मैले धेरै ठाउँमा भनेको छु, त्यो 1 मिनट लाग्छ त्यो हतियार, मतको हतियार, मत दिनलाई जाउँ 1 मिनट लाग्ने, ट्याक्क 1 मिनटमा ट्याक्क पल्ट, त्यो 1 मिनटको हतियार यस्तो बनाएर राख्नुपर्छ, त्यो 84मा प्रयोग गर्नुपर्छ। त्यसका लागि अभियान र मुभमेन्टहरू कन्टिन्यू हुनुपर्छ, खबरदारी कन्टिन्यू हुनुपर्छ। सकिन्छ, सम्भव छ, नजिकै आइसकेको छ। अब त्यो नजिकै आएको दिनहरूलाई, ती दिन पश्चातका दिनहरू भन्नुहोस् त, एउटा सृजनशील सांसद, एउटा अध्ययनशील सांसद, नीति दफामा विपत्तै बहस गर्न सक्ने सांसद, सदनमा मुद्दाहरू उठाइसके पछाडि ती मुद्दाहरू निरन्तर फलोअप गरेर परिणाम निकाल्न सक्ने सांसद, यत्रा धेरै कानुनहरू बनाउनु पर्ने छ। ती सदन कसरी चलेको छ, हामी गए पछाडि हो अलिकति त्यहाँ अलिकति लाज मानेर अलिकति ल है यिनीहरूले त भ्याउँछन् भनेर त्यो कसरी चल्थ्यो, त्योभन्दा अलिक फरक त्यो संसदीय के अरे सदनको क्यालेन्डरका कुराहरूदेखि लिएर विधेयकका कुराहरू यो बन्दै गर्दा त्यो सदनले उन्नत कानुन बनाउने, सरकार यो देश दोहन गर्न पल्केकाहरूबाट सत्ता तीबाट बाहिर लिएर आएर त्यसै गरी युवाबाट सत्ता आउने, त्यस पछाडि यो देशको साधन र स्रोतहरूलाई इमान्दारीका साथ काम गर्ने। विदेशमा रहेका यति धेरै दाजुभाइ दिदीबहिनीहरू हुन्छ जो यो देश फर्किन यति धेरै उत्साहित हुन्छ, सिड मनी पैसा बोकेर बस्नु भएको छ। हामीलाई त्यत्रो विधि अहिले छ नि, दुनियाँको ऋण लिनुपर्ने, आज कति छ ऋणको भारी 94, एउटा नेपालीको मान ल 94 ऋण बोक्न परेको छ।
हाराहारी 94,000 ऋण बोकेर बसेका छौँ।
यो ऋण बोक्नै पर्दैन हरेक वर्ष। अब त कति भयो, राजस्व 10 खर्ब खुम्चिया छ, सञ्चालनको लागि मात्रै 14 खर्ब चाहिन्छ, अरू अहिले 5.5 खर्ब त यो वर्ष ऋण छ। आगम 2 अर्ब 2 खर्ब 2 खर्ब पर्खिनुहोस्, 2 खर्ब भन्दा माथि त साउ ब्याज बुझाउनको लागि ऋण लिनुपर्ने छ, आगम 6.5 खर्ब लिनुपर्ने छ।
मान्यज्यू, यो
अनि फेरि संसारभरि नेपालीहरू सिड मनी बोकेर त्यसमा बस्ने वातावरण, केही गर्ने वातावरण र कन्फिडेन्ट भयो भनेर आउने उहाँहरूलाई अनि सम्भव छ, गर्न सकिन्छ। तर राजनीति यो ढर्राको यथास्थितिको राजनीति, यो शैलीको राजनीति, यो प्रतिस्रोतको राजनीति, यो संस्कारको राजनीतिबाट चाहिँ सम्भव छैन।
जस्तै हिजो तपाईँका पार्टी सभापतिले यहाँबाट गइसकेपछि अध्यक्षज्यू अमेरिकामा बसेर आँखा नसन्काउनुहोस्, आउनुहोस्, कोही माफियाका घरमा बस्नु पर्दैन, संवाद गरौँ, म रुम मिलाउँछु भनेर एकदमै चाहिँ व्यङ्ग्यात्मक स्ट्याटस लेखेर चाहिँ सुत्नुभयो। के हो रासोपा फेरि जनताले शङ्का गर्न थाले, के छ फेरि पुराना नेतासँग के कुरा गर्नु पर्यो रुममै, के हो यो सिम्बोलिकले कहाँ हान्दैछ?
एउटा व्यङ्ग्यात्मक टिप्पणी गर्नुभयो उहाँले। सत्ता गठबन्धन बन्दै गर्दा कुनै व्यापारीको घरमा थियो नि त, होइन नि त। सहकारी पीडितको रकम फिर्ता गर्ने सन्दर्भमा यो खेदाई रवि लामिछानेलाई खेदेको यो खेदाई जस्तै गरी काम गरे भए केही न केही निचोड्न पुगिन्थ्यो। 79 अर्ब रुपियाँ हो नि, त्यतापट्टि पाटोमा काहीँ कोही कसैले कामै गरेको छैन। सहकारी पीडितहरू रकम फिर्ताका लागि लडाइँ लड्न परेको छ। हिजो सबैज्यूले अर्को चिज भन्नुभएको छ, सहकारी पीडितहरू सडकमा हुनुहुन्छ नि, हो नेतृत्व हामीलाई दिनुहोस्, हामी गर्न अग्रसर छौँ भनेका हामी लड्न पर्छ।
भनेपछि अब सहकारी पीडितको 79 खर्बको लडाइँ रासोपा लडिदिन्छ,
उहाँहरूले सदनमा बोल्ने यो एउटा मुद्दा एउटा मान्छेलाई सकाउनका लागि भनेर यो जात्रा मचाएर त्यहाँ पीडितका कुरा त बोलेको छैन त कसैले, छ। उहाँले त्यो सङ्केत गर्नुभयो। सहकारीका ती पीडितहरूको रकम कसरी फिर्ता गर्न सकिन्छ पट्टि काम गरौँ भन्न खोजे हो। अनि पोलिटिकल्ली राजनीति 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 नै हुन्छ, राजनीति यस्तै नै हुन्छ, निर्मम नै हुन्छ।
निर्मम हुन्छ,
तर यस्तै राजनीति र यस्तै प्रकृतिको राजनीतिले कहाँ पुर्यायो देशलाई, कहाँ पुर्यायो? मैले अहिले जोडेको, अहिले प्रसङ्ग जोडेको भन्नुहोस् त, 3 महिनामा सरकार चेन्ज छ, 8 महिनामा छ, 9 महिनामा छ, 1-1.5 वर्ष छ, कसले हो? दुई तिहाई दिए होइन यिनीहरूलाई, यिनीहरूलाई दुई तिहाई दिएको होइन, दुई तिहाई दिएको यिनीहरूलाई होइन, पच्यो पचेन,
बचाउन सकेनन्।
पचाउनै सकेन। किन? यिनीहरूकै त्यो इगो, यिनीहरू त इगोको कुण्डमा, त्यो ईर्ष्याको समुद्रमा छन् क्या, ईर्ष्याको समुद्रमा। त्यहाँ ईर्ष्या यिनीहरू त्यो कम्युनिस्ट पार्टीहरूको ईर्ष्याको समुद्रमा डुबेका कारणले गर्दा होइन त्यो दुई तिहाई नपचेको होइन। अवसर कति दिने यिनीहरूलाई? काङ्ग्रेसले पाएको होइन स्पष्ट बहुमत।
मान्यज्यू, यो विवाद अगाडि आइसकेपछि रासोपाभित्र पनि गुटगत राजनीति हाबी छ। रवि लामिछानेलाई फसाउनका लागि त्यो प्रतिवेदनमा चाहिँ माननीय शिशिर खनाललाई साइन गराइयो भन्ने खालका टीका टिप्पणी मिडियाहरूमा आउन थालेका छन्, सम्पादकीयहरू आउन थालेका छन्।
यस्तो छ, यस्तो छ, सुन्नु सुन्नु सुन्नु, हामीले एउटा होइन कति पनि छैन, 1 छैन, 2 छैन, 3 छैन, अफवाहहरू फैलाइदिनु।
हो, तपाईँहरूकहाँ पनि गुटगत हाबी हो?
र एउटा चिज एउटा पनि आज म तपाईँको मिडिया मार्फत सेयर गर्न चाहन्छु। के भएको छ नेपालमा भने एउटा षड्यन्त्रवाद वालाको मनोविज्ञान सेट हुने क्या समाजमा। यो चाहिँ मैले यसमा अलिकति अध्ययन पनि गरेँ, किन रहेछ यस्तो भन्दा 46 साल पछाडिका घटनाक्रमहरू नै त्यो षड्यन्त्रसँग जोडिँदै गयो कि। दरबार हत्याकाण्ड, मदन भण्डारी मारिँदा होइन, त्यस पछाडिका प्रत्येक राजनीतिक घटनाहरू चाहिँ कस्तो भन्दा सरकार बन्दाखेरि के हुन्थ्यो, हिजोका दिनमा यिनीहरू इन्डिया दिल्ली आतेर जाते चल्ने, त्यस पछाडि होइन त त्यसको 15-20 दिन एक महिनामा अर्को के चिज देखिने सरकार भनेको त्यो षड्यन्त्रवादवाला शैलीले तल ग्रासमा पनि त्यो मनोविज्ञान सेट भएको छ, त्यो सेट भएको छ। र हामीमाथिको अफवाहहरू फैलाउनलाई त्यसले नै भरपुर काम गरेको छ। म हार्दिक आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, यथार्थमा के हो त भनेर तथ्यका लागि अलिकति तथ्यका पछाडि दौडिने गर्नुपर्छ। हामी यो बिचमा आइक्यूमा हेर्नुहोस् त, अफगानिस्तानभन्दा पछाडि रहेछ हाम्रो समाज। केले मिडिया गलत तरिकासँग चलिदिँदा, हाम्रा युनिभर्सिटीहरूको यो हालत भइदिँदा र विवेकहरूमा हामीले अलिकति अलिकति अध्ययनशीलता, अलिकति तथ्यपरक कुरामा नगइदिँदाखेरि अफगानिस्तानभन्दा पछाडि रहेछौँ के आइक्यूमा, समाज त्यहाँ पुगेको छ यिनीहरूले भनेको। अनि यथार्थ कस्तो भने यथार्थ र भ्रम हुन्छ के राजनीति, यथार्थ र भ्रम दुईवटा चिज त हुन्छ, त्यहाँ एउटा भ्रम हुन्छ, एउटा यथार्थ हुन्छ। राजनीतिमा यथार्थ र भ्रमलाई नजिकबाट निहाल्न, नजिकबाट देख्न आम एक एक नागरिकले सक्दैनन् होला, तर अगुवा त छन् नि त नागरिक समाजमा। अगुवा किन चाहिन्छ? अगुवा त हुन्छ नि त समाजको। अगुवामा त सबैले सबै चिज त बुझ्दैनन्, राजनीति बुझ्दैन, अर्थनीति बुझ्दैन होला, विदेश के चिजहरूको लागि अगुवाहरूले एकपटक नेपालमा अति आवश्यक भइसकेको छ। यो भ्रम र यथार्थको के हो भ्रम र के हो यथार्थ, यो चिर्नको लागि देशैभरबाट अगुवाहरू, बौद्धिक जगतहरू, प्राध्यापकहरू, गुरुहरू, स्कुलका गुरुहरू, तत्समाज, नागरिक समाज, धार्मिक समाज, किसान अगुवा, मजदुर अगुवा सबै एकचोटि जाग्नुपर्ने भएको छ। हुँदैन जे मन लाग्थ्यो त्यही एउटा चिज एउटा हेडलाइन लेखाइदिएको छ, त्यसको पछाडि गएर गएर अर्कोले त्यही अनुसारको धारणा बनाएको छ, अर्कोले अर्को हेडलाइन लेखिदिएको छ, त्यो अनुसारको त्यही अनुसारको धारणा बनाएको छ। समाज यति धेरै कन्फ्युजनमा होइन, प्लस त्यो त हुँदैछ, छँदैछ, प्लस बौद्धिक जगत र अगुवाहरू, समाजका अगुवाहरू, मैले अहिले जोडेँ, सबै चिजमा आम नागरिकले त्यहाँनिर चेतना पुग्छ भन्ने हुँदैन, हुँदैन, हुँदैन।
भने मिडिया शुद्धिकरण अहिलेको अपरिहार्यता भएको।
तर अगुवा त सबै ठाउँमा छ नि। नेपालमा अब एउटा भूमिका खोजिया छ, देशले खोजेको भूमिका अगुवाहरूले यो भ्रम र यथार्थ त्यो बिचको बहस चलाइदिन पर्यो, भ्रमका पछाडि नलागिदिन पर्यो, भ्रमित पार्नेहरूको विरुद्धमा बोलिदिन पर्यो, यथार्थपरक र यथार्थका पछाडि लागिदिन पर्यो। यथार्थ हो कि होइन भन्ने चिज अगुवाहरूले क्रस भेरिफाई गरेर मात्रै, मैले आकर्षणका कुरा गरेको छैन, मेरो राजनीतिक दलका कुरा गरेको छैन, हामीलाई हाम्रा लागि भनेकै छैन। हिजो साहबले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको थियो, आइदिनु भयो शुभेच्छुकहरू पार्टी कार्यालय, म तपाईँहरूको यो उपस्थितिको एक ठाउँमा पनि दुरुपयोग गर्दिनँ, यो उपस्थित धन्यवाद भन्दै गर्दा भनेको एउटै चिज के हो भने यसै गरी छोडिदिने त होइन नि त, राजनीतिको लागि यथास्थितिमा यसै गरी छोडिदिने, यसै गरी छोडिदिँदाखेरिको फाइदा नागरिकलाई छैन, नागरिक समाजले अनुभूति गर्न पाएको छैन, नागरिक समाजका अगुवाहरूले अनुभूति गर्न पाएको छैनन्, यो देश बनोस् भन्नेले अनुभूति गर्न पाएको छैनन्, युवाले गर्न पाएको छैनन्, बाल कतिसम्म त कतिसम्म हुँदो रहेछ राजनीति भन्दा। गैँडा बेसमारी धेरै मरेको थियो 62को जनआन्दोलन ताका चितवनमा भनेको जङ्गलको जन्तुलाई समेत राजनीतिले प्रभाव गर्छ, त्यहाँ समेत त्यहाँ 62 साल वरिपरि 61-62 सालको त्यो जनआन्दोलन ताका चितवनमा बेसमारी गैँडाको स्मग्लिङ भयो भनेको त्यहाँसम्म तपाईँलाई थाहा छ 46 साल पछाडि 46 सालको जनआन्दोलन ताका विपत्ता रुख काटियो, जङ्गलहरू धेरै रुख काटियो भनेको यो राजनीतिको त्यहाँसम्मको अर्थ हुन्छ। भनेको आज हामीले यो पुस्ताले यो फुलिसक्यो मेरो, जबकि 46 साल पछाडि 46 सालमा म 6 वर्षको थिएँ, मेरो बुवा पनि त कहीँ दौडिरहनु भएको थियो होला नि, मेरो कपाल फुलिसक्न थालिसकेको छ। यहीँ खबरदारी गर्दा गर्दै अनि यत्तिकै छोडिदिने नछोडौँ, शुद्धिकरण गरौँ। सुध्रिनेहरू सुध्रिएदेखि गर्नेहरूले गरिदिएदेखि मैले त धेरै ठाउँ भन्ने गरेको छु, मैले दुःख पाउँथिनँ, मैले दुःख पाउँथिनँ नि, यो दुःखको काम हो। सानो एउटा जसका लागि, सानो एउटा जसका लागि, थोरै एउटा जसको लागि, म त झिँगाको टाउको जति जसका लागि त्यति नै हो। त्यसका लागि अब्जस कति बेहोर्नुपर्छ भन्नुहोस् त, पहाडको थुप्रो जति अब्जस भनेको यति दुखियारी ठाउँमा केही चिज म ए बाबा सर्वमान्य एउटा नेता म घरमा राखेर फोटो पूजा गरिन्थ्यो होला नि त हामी युवाहरूले, किन चाहिन्थ्यो र हामी किन भनेको यिनीहरू सुध्रिन आँटेनन्। त्यो सुधार्नको लागि चाहिँ हस्तक्षेप चाहिन्छ।
जस्तो मानेज्यू, अब हामी कन्टेम्पोरेरी विषयमा जाउँ। तपाईँहरूका 14 जना केन्द्रीय सदस्य र 7 माननीय सहितको टोली चीन भ्रमणमा छ।
फर्किँदै हुनुहुन्छ।
आकस्मिक रूपमा तपाईँहरूले फर्काउनु भयो।
के छ सभापतिलाई सरकारले अहिले चाहिँ समाउनै तयारी गरेको हो, के बुझ्नु भएको छ?
हामी हाई अलर्टमै छौँ।
दोस्रो कुरा, समायो भने, किनकि त्यो छनक त देखिसकेको छ, किनकि छविराज जोशीलाई त त्यही प्रकरणमा समाएको छ, उहाँ पनि सहकारीको पैसा ल्याउनेमा दोषी त होइन, उहाँलाई समाइसक्यो। अब रवि लामिछानेलाई समायो भने रासोपाको आगामी रणनीति के रहन्छ?
प्रक्रियालाई सघाउँछु भन्दा भन्दै धरपकड गर्यो भने त्यसको रासोपाले मात्रै नभनौँ, आम नागरिकले भनौँ न, त्यसको प्रतिवाद गर्नै पर्छ। किनभने यो अभियान तुहाउने खेलो हुँदैछ कि ठ्याक्कै चाहिँ नयाँहरू र युवाहरू राजनीतिमा आउने अभियान तुहाउने खेलो हुँदैछ। यिनीहरूको एक मोर्चाबन्दी हुन्छ कि भन्ने त्रास यिनीहरूलाई छ। यिनीहरूलाई त्रास नै त्यही त्रासमा हो नि त। यिनीहरूले अहिले यिनीहरूका कार्यकर्ताहरू मार्फत अघिल्लो चुनावको तरङ्ग यिनीहरूलाई के थाहा छ भने आफ्ना कार्यकर्ता आफ्नो बसमा छैनन् है भन्ने कुरा यिनीहरूले नारी चाल छामेर चाल पाइसकेका छन्
किनकि सदस्यता जति भोट खसेन,
होइन। यिनीहरूले के चाल पाइसकेका छन्? अर्को एउटा रोचक कुरा छ, हिजो कस्तो हुन्थ्यो, यिनीहरूको के चल्थ्यो, भने सुप्रिमोको आदेश, यिनीहरूको श्रद्धेय कमरेडको आदेश होइन, त्यो तलसम्म थियो नि त हिजो त। आज त्यही पार्टीभित्रका शुभेच्छुकहरूले, त्यही पार्टीभित्रका सृजनशील साथीहरूले, त्यही पार्टीभित्रका इमान्दार साथीहरूले त्यहाँ भद्र विद्रोह गरेका कारण ओहो कार्यकर्ता त त्यो उसमा मात्रै छ है भन्ने कुरो यिनीहरूले पत्तो पाएछन्। त्यो पत्तो पाइसके पछाडि यिनीहरूले गर्नै के खोजेको हो भने नयाँहरूका आवाजहरू दबाउन र यो अभियानलाई तुहाउनको लागि गरिएका षड्यन्त्रहरू छन्। यी षड्यन्त्रहरू चिर्नै पर्छ। यी षड्यन्त्रहरू चिरिँदै पनि गएको, चिरिँदै गएको छ नि। आज एउटा प्रश्न त बनेको छ नि त, एउटा प्रश्न बनेको छ।
जे होस् साना ठुला भए पनि राष्ट्रिय क्षेत्रीय दलहरू बन्दैछन् नयाँ धारका। मान्यज्यू, मैले हिजो मात्र दुर्गा प्रसाईलाई समाएको छ प्रहरीले। अब त्यो घटनालाई जस्तो उहाँ पनि एउटा मोमेन्ट गरिराख्नु भएको थियो, अब शैली फरक रहला तर कमसेकम उहाँले उठाएका मुद्दा चाहिँ जायज थिए भन्ने जनतामा परेको थियो। त्यो घटनालाई रासोपाले, तपाईँहरू त हिजोदेखि नै केन्द्रीय कमिटीको बैठक हुनुहुन्छ, तपाईँ पनि एक्टिभ हुनुहुन्छ, कसरी लिनुभएको छ?
धेरै कुराहरू छ, मैले यसमा धेरै टिप्पणी गर्दिनँ, केही सङ्केत मात्रै गर्छु।
ओके,
अमेरिका पुगे पछाडि,
प्रधानमन्त्री अहिले त कार्यवाहक कङ्ग्रेसकै हातमा छ,
प्रधानमन्त्री अमेरिका पुगे पछाडिका दिनहरू यसो निहालौँ त। एक दोस्रो चाडबाडको मुखमा छ नि त, यहाँ त खेलो फड्कैकै लागि होला नि त, खेलो फड्को हो नि, षड्यन्त्र हो नि, जहाँ जहाँ जसको जे जे भए पनि चाडबाडको मुख वरिपरि हुँदै गर्दा त्यस पछाडि रिक्त रहेका चुनाव पनि त हुँदैछ, फेरि चुनाव पनि छ, उपनिर्वाचन पनि छ।
उपनिर्वाचनको तयारी छ हो,
भनेको अहिले मैले जोडेकै चिजहरू छ। एउटा व्यक्तिले मुर्दाबाद भनेको न्युमा स्क्रिनमा फोटो खोजी खोजी सिङ्गो प्रहरी परिचालन गरेर समातेर लगेर जेल हालेदेखिको छ नि त। यहाँ गलत बाटोमा यो सरकार हिँड्दैछ, तानाशाह शैली र स्वरूपहरू देखाउँदैछ। यो व्यवहारले कहाँ के कुरा गर्नु भयो? राजा त्यत्रा वर्षको त्यो सत्ता, त्यो इतिहास बोकेको, विरासत बोकेको, म त के भन्छु, त्यहाँ त त्यो हालत भयो।
त्यो पारिवारिक विरासत
यिनीहरूलाई त मैले एउटा चिज एउटा शब्द भन्नै मन लाग्यो। यिनीहरूले हामीलाई धेरै नै भने, ए नाति नातिना भनिदिएको छ, केटाकेटी भनिदिएको छ, कर्कलाको पानी भनिदिएको छ, पानीका थोपा भनिदिएको छ। म यिनीहरूलाई एउटा चिज भन्नु मन लाग्छ आज तपाईँको मिडिया मार्फत अन्तिममा, अब यहाँभन्दा अरू भन्दैन, यिनीहरूलाई भुसाको ल्याउन भन्नु मन लाग्छ। त्यो कतै खोज्नु होला, बाआमा गाउँका बाआमाहरूले चाहिँ बुझ्नुहुन्छ ठ्याक्कै। त्यो भने भुसको ल्याउन हो। अब चाहिँ 84मा भुसको ल्याउन भनेको भुसमा लाग्ने ढुसी हुन्छ नि,
हो
छ्यास छोएपछि
हराउँछ।
हो, उहिल्यैदेखिको भुसमा ल्याउन लाएर बसिरहेको थियो। 84मा युवाले पार्दैछ।
माने जो देशको प्रधानमन्त्री अमेरिका भ्रमणमा हुनुहुन्छ, प्रधानमन्त्री माथि, किनकि व्यक्तिमाथि नजाउँ, त्यो देशको सर्वोच्च पद हो, उहाँलाई माथि जुत्ता प्रहारदेखि मुर्दाबादका नाराहरू विदेशमा पनि घन्किएका समाचारहरू बाहिरिएका छन्। आज त कार्यक्रम गर्नै जान सक्नु भएन, सुरक्षा थ्रेट भयो नेपाली जनताबाटै भन्ने विषय आयो, त्यो आफैमा दुःखद छ, किनकि विदेशमा मेरो देशको प्रधानमन्त्री लज्जित हुनु परेको विषय हो। यसलाई चाहिँ रासोपाले कसरी लिएको छ र त्यो प्रधानमन्त्री पदमा आसीन व्यक्तिले कसरी हेर्ने?
यो एकदमै संवेदनशील विषय हो। यसलाई यसरी हेरौँ न, त्यही अमेरिकामा त्यो टेक्सासमा क्रिकेट हुँदै गर्दाको नेपालीहरू हेरौँ त, यसलाई यसरी हेर्न किन हुँदैन? त्यहाँको राष्ट्रभक्ति, त्यहाँको राष्ट्रप्रेम, त्यो खेलाडीहरूको त्यो क्रिकेट खेलका लागि भरिएको त्यो स्टेडियम, त्यहाँ वीर गोर्खाली, जय नेपाल, नेपाल आमाको जय मरेको छैन। नेपालीको देशप्रेम, देशभक्ति र देशप्रतिको भावना त्यही देश हो नि। आजभन्दा कति भयो 3-4 महिना अगाडि हो।
हो,
जाउँ नेपथ्यको कुनै ब्यान्ड त्यो देशमा पुगोस्, त्यो हेरौँ।
व्यवस्थापन गर्न हम्बे हम्बे हुन्छ
बाफ्रे बाफ्रे बाफ। ल अस्ति तिजको प्रोग्राम हेरौँ त, संसारभरि दिदीबहिनीहरूको, संसारभरिको दिदीबहिनीहरूको। यदि उहाँहरूले अहिलेको नेतृत्वले आत्मसमीक्षा, अहिले मैले भनेको कुरा तथ्यरहित हो र यथार्थपरक कुरा यही होइन, केही पनि भएको छैन। देशप्रेम, देशभक्ति र देशप्रतिको अगाध माया हो त्यो स्टेडियमको खचाखच। हाम्रा चाडबाड मनाउँदाखेरिका ती आज ड्युटीमा हुँदै गर्दा पर्सि देख्न पर्छ नि टिका लगाएको चमरा लगाएको। यता नहेर्ने, के गरेछौँ हामीले, के बिगारेछौँ भन्ने चिजको रियलाइज हुनुपर्छ। सुरु गरेँ, म त यो पो भनेको छु, सुरु गरेँ मैले, त्यो ठिक र बेठिक भनिनँ। कार्यक्रममा जान मलाई थाहा छैन, हिजो जुत्ता प्रहार भएको पनि थाहा छैन, मैले भिडियो कहीँ देखाएको छैन, जिन्दाबाद मुर्दाबाद पनि सुनेको छैन, मात्रै आज मैले त्यो कार्यक्रममा सहभागी नभएको समाचार चाहिँ तथ्याङ्क भनेको।
सुरक्षा थ्रेटको कारणले।
अमेरिका जस्तो देशमा, नेपाल जस्तो देशबाट गएका प्रधानमन्त्रीलाई सुरक्षा थ्रेट अनुभूति गरेर कार्यक्रममा जान नसक्नु भनेको उहाँहरूले अनुभूति गर्नुपर्छ के चलिरहेछ, के भइरहेछ, के हुँदैछ र हामी कहाँ रहेछौँ र हामीले के बिगारेका छौँ। अझै भएन, अझै जिद्दी स्वभाव, अझै उही शैली है, अझै उही तरिका। अब आरोप लगाइदिनु बेर छैन, त्यहाँ त रासोपाका मान्छेहरूले यी बालेनका मान्छेहरू गएर हामीलाई डिस्टर्ब गर्न आँटे, यो हो नि त चल्ने उहाँहरूको त कुबुद्धि, कुबुद्धि हो नि। आत्मा एकदम बेलुका सुत्ने बेला यसो भगवान् ईश्वरलाई सम्झेर, ईश्वर त के मान्थे र, ईश्वर भगवान् मान्ने भए यो हुँदै हुन्थेन भन्दै मान्दैनन् नास्तिकहरू। अलिकति सम्झिने हो भने त रियलाइज भइहाल्छ नि। अथवा एउटा चिज ल ईश्वरी नमान्ने केही पनि नमान्ने, एउटा चिज मात्रै बेलुका सुत्ने बेला म मर्छु है भन्ने कुरा सम्झेर के होइन, म मर्छु केही पनि होइन, यो इगो होइन, यो इगोको समुद्रमा म डुबेर मर्न आँटेँ, यहाँबाट अलिकति इगोको समुद्रमा डुबेर मर्न आँटेँ, यहाँबाट अलिकति तैरेर यसो त्यो गीता बाइबल के कुरान यसो छोएर मर्छु भनेर सम्झेर यो समीक्षा गर्ने भने त भोलिपल्ट थाहा भइहाल्छ नि के गरे छौँ भन्ने कुरा। कहाँको त्यो आज त्यो अमेरिकाको कुरा यति भन्न चाहन्छु।
जस्तो तपाईँहरू त मिसन 84को दौडमा हुनुहुन्छ, 84मा हेरौला भन्नुहुन्छ, तर 81को यो मध्यतिर आउँदाखेरि अब प्रतिपक्षले सडक पनि सदन पनि अब हुँदैन है भनेर जनताले आवाज पनि उठाए भन्दै हुनुहुन्छ आफै। यो अहिलेको अवस्था 84सम्म पुग्ला? यसरी सरकार दुई ठुला शक्ति 84सम्म थामिएलान् कि बिचमै केही राजनीतिक
प्राविधिक रूपमा अघिल्लो चुनावले को दुई दलको सङ्ख्याले ठुला दल भएको हो प्राविधिक रूपमा। किनभने कल्पना गरौँ त मक्सिर 4 को चुनाव 14 गते मात्रै हुन्थ्यो भने हाम्रो सङ्ख्या कति हुन्थ्यो? धेरै नभनौँ 20 जना त बढी थपिन्थ्यो, 20 जना त बढी थपिन्थ्यो। 4 गतेको चुनाव 14 गते भएको यो फ्यान्टासी हो, काल्पनिक कुरा हो, तर तथ्यले त त्यही भन्छ नि, त्यो लहर, त्यो मुभमेन्टको लहर। म दावाका साथ भन्न चाहन्छु त्यो लहर अब त्यही चिजमा त्यो प्राविधिक कुरा छ क्या त्यो चुनावको। हाम्रो पार्टी सभापतिले हेलिकप्टर चढ्दिनँ भन्नुभयो र चढ्नु पनि भएन चुनावमा। यदि हेलिकप्टरबाट तत्त आमसभामा गइदिए भए प्रत्यक्ष मात्रै कतिजना हामी थपिन्थ्यौँ। प्राविधिक पाटोले गर्दाखेरि जम्मा 21 सिट हो नि, म जोड्दैछु, धेरै थियो नि त, कति थियो नि त कारण।
केही सेकेन्ड भएका ठाउँहरू सम्भावित रहन सक्थे हो।
भनेको प्राविधिक पाटोले हामी 21 सिट हो। मुभमेन्ट त त्यही हो नि, मुभमेन्ट त युवाको हस्तक्षेप, भ्रष्टाचार विरुद्धको आन्दोलन र यी व्यथिति मचाउनेहरूको लाई विस्थापनमा, यही हो नि त मुभमेन्ट। यो मुभमेन्ट हामी कहाँ इन्क्रिज डिक्रिज यो नहेरौँ, मुभमेन्ट हो। त्यो मुभमेन्टको एक पक्ष हामी मात्रै छैनौँ, हामी मात्रै होइनौँ र हामी मात्रै दावा पनि गर्दैनौँ, छ यहाँ सबै त्यसको एकीकृत स्वरूप तयारीका साथ 84को कल्पना गर्दाखेरि अहिले मैले भनेको प्राविधिक रूपको सङ्ख्या छ नि, जनआधार त गुमिसकेको छ। जनआधार नगुम्ने हो भने यो हुन्छ हालत, जहाँ उभियो त्यहीँ मुर्दाबाद, यो हुन्छ हालत। हामी त खोइ त अब भोलिबाट त अब यो भने पछाडि भोलि लगाउलान् के गर्लान्, एक ठाउँमा एकजना कोही राजसभाको सांसदहरू पियासो लिएर हिँड्न परेको छ, भिआइपीपट्टिबाट स्वाट्ट छिर्न परेको छ, छैन। आम नागरिक चाहिँ छौँ त हामी त। अब त्यो चुनावको समय र तत्कालीन परिस्थितिका कारणले गर्दाखेरि प्राविधिक रूपमा हामी 21 जना मात्रै हौँ र उहाँहरूको त्यो जनआधार त्यो सङ्ख्या हो। त्यस मैले अहिले तथ्यपरक केही कुरा गरेँ नि, यो हामी मात्रै होइनौँ यो मुभमेन्टका लागि, यसमा छ धेरै छ। यो चिज 84को लागि भन्दै 84सम्म पुग्दै गर्दा तपाईँ त्यो दुइटालाई ठुला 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 भनिरहनलाई सक्नुहुन्छ र उहाँहरूलाई जनआधार त घुम्दै गएको र जनआधार नभएको चिजहरू त उहाँहरूले अनुभूति गरेर न धेरै चिज यो चलिराखेको छ।
जस्तो मान्यज्यू, हामी अन्त्य अन्त्यमा छौँ, राम्रै हिसाबले समीक्षा गरियो राजनीतिक विषय अहिलेका चाहिँ कन्टेम्पोरेरी इस्युजहरूमा पनि। अन्त्यमा तपाईँका पार्टी सभापति माथि सम्पूर्ण सहकारी जुन हामीले 79 अर्बको विषय गर्दैछौँ, सबै रवि लामिछाने नै जुन हिसाबले राजनीति बहेको छ एक व्यक्ति केन्द्रित भएर, यसैमा ऋषिकेश पोखरेल र धनराज गुरुङको विषय छायामा परे जस्तो भएको छ। पक्कै पनि समितिले प्रतिवेदन बुझाए तापनि उहाँहरूमाथि
यिनीहरूले अर्को चिज गरे नि हो, अर्को चिज गरे नि। पोहोरको सदन हेर्नुहोस् त, लगभग फुलपातीको 4-5 दिन अगाडिसम्म चलेको थियो होइन। अहिले सदन पनि कस्तो छ अब कसरी हेर्नु त, कसरी कति चाँडै नै। धन्नाजी, मैले लेखा समितिका सभापतिको मैले त्यति धेरै अध्ययन गरेको छैन र प्रमाणहरूका असरल्ल प्रमाणहरू पनि त्यहाँ त्यस्तो धनराजजीको त असरल्लै छ त प्रमाणहरू होइन, पात्रहरू। र अर्को एउटा चिज, त्यो समस्याग्रस्त सहकारी, अपचलन भएका सहकारी, ती सहकारीमा हेरौँ त एमाले एमालेका छ, काङ्ग्रेसै काङ्ग्रेसका छ।
तर चर्चा रासपाको छ,
इच्छा अब जेलमा बसेका इच्छाराज गुरुङ को पार्टीको हो? मैले त बिर्सेँ कि हो, होइन, जो जेलमा बसिराखेकाहरू।
फरारै हुनुहुन्छ एकजना मेयर त, मलाई चाहिँ मुद्दा नलाइदिया हो, आएर सम्पत्ति बेचेर तिर्छु भनिराख्नु भएको छ ढोरपाटनको मेयरको विषय।
उहाँ मेयर त कहाँ अरबौँ, कुन पार्टीको हो, कुन पार्टीको हो, कुन पार्टीको भनेको। अनि आज के भने हामीले हिजो त्यही त भने हो त, सहकारीको जो बचतकर्ताको रकम फिर्ता गर्नका लागि सरकार काम गर्दैन। अनि एउटा भाष्य जबरजस्ती निर्माण गर्न खोज्यो सहकारी ठग भनेर, त्यहाँ देखिएन, सत्य नदेखिने बित्तिकै अनि फेरि अर्कोतिर मुद्दा मोडेर गर्न खोजेको छ। यो सम्भव छैन।
अन्त्यमा यदि सभापतिमाथि धरपकड गरियो अथवा उहाँलाई चाहिँ पक्राउ गरियो भनेदेखि रासोपा सडकमा जान्छ। अहिलेको निष्कर्ष यही होइन त रासोपाको केन्द्रीय समितिको?
यसरी भनौँ, प्रक्रियालाई सहजीकरण गर्छु भनेर उहाँले कहिल्यै आलटाल गरेको यो बिचमा कुनै पनि मुद्दामा छ छैन। अथवा कानुनी प्रक्रियाका लागिमा कानुनका संविधान कानुन नीति नियमको बर्खिलाप बाहेक गरी असहयोगको कुनै भूमिका छ छैन। एकजना एउटा व्यक्ति जो राजनीतिमा हामफाले देखेको यस्तै चिजसँग जुधिराखेको छ र सहयोग गरिराखेको छ राज्यलाई। सहयोग त यो त दावाका साथ मैले भन्नु पाउँछु नि, सक्छु नि, यसमा त कहीँ कतैको केही होइन नि, सहयोग छ नि, सिङ्गो पार्टीको तर्फबाट सहयोग छ, छैन र कहीँ पनि प्रक्रियाका लागि। गृहमन्त्रीको पद जाँदा समेत त्यहाँ खोइ भोलिपल्ट सडकमा कोही रासोपाको कार्यकर्ता जिन्दाबाद मुर्दाबाद भन्दै उफ्रियो र उफ्रिएन नि त। आज यहाँसम्म आइपुग्दाखेरि यसरी लखटिरहँदाखेरि प्रक्रियालाई सहज पार्छु, प्रक्रियालाई सहजीकरण गर्छु भन्दा पञ्चायतकालीन शैली देखायो भने रासोपा होइन, नागरिक समाजले यसको प्रतिवाद गर्छ, आम नागरिकले प्रतिवाद गर्छ।
अब सडकको सङ्घर्षमा स्वतन्त्र लगायत माओवादी र जुन हाम्रो राप्रपासँग पनि सहकार्यको सम्भावना छ। ढोका खुलेको सभापतिले हिजो खोल्नु भयो।
हुन त प्रतिपक्षहरूले हामी जति छौँ प्रतिपक्ष दल, साना दल, यिनीहरूलाई त दुई पार्टीवाला खाले एउटा संविधान सम्बोधनको त्यो टाउका त्यो बोकेर त्यो चढेर हिँडेको छ के अरे, अरू त आउनै हुँदो रहेछ होइन। के बोले एउटा प्रधानमन्त्री बोले चिज हेर्नुहोस् त, भाग खोज्न आएका अरे कि यस्ता यस्ता सब यस्ता यस्ता मनोविज्ञान बोकेकाहरू छन्। परिनुहोस् न, साना दल टुङ्ग्याउने यिनीहरूको त्यो छ। हामीले साना दलसँग त्यस पछाडि प्रतिपक्षी दलहरूसँग हामी संवादमा पनि छौँ, नागरिक आम नागरिकहरू अगुवाहरूसँग संवादमा पनि छौँ। यिनीहरूले सोचे जस्तै ए छैन क्या, छैन, यति त बुद्धि हुन्थ्यो नि। यिनीहरूले जे सोचिरहेछन् नि, यिनीहरू कहाँ चुनावमा नि यिनीहरू यही भएर झुकिए होइन, अनि चुनावमा पनि यिनीहरू यही भएर झुकिए, यिनीहरू केही पनि केही पनि सुरुमा त यही चलेको थियो नि त। यिनीहरूले सोचिरहेछन् कि त्यो यिनीहरूले केही पनि यो सक्दैनन्, सक्दैन।
जस्तो तपाईँ मान्यज्यू, तपाईँहरूले पनि त दिवा सपना देखे जस्तो भर्खरै तपाईँहरूका चाहिँ सांसद तथा कार्यवाहक प्रवक्ता हुनुहुन्थ्यो मनिष झा, हेर्दै जाओ 84मा तिमीहरूका जमानत जफत चाहिँ हामी गर्छौँ भनेर 10%को थियो, भर्खरै बिहानै आइरहेको थियो।
ए बाबा म सुन्नु न, गराएरै छोड्ने हो। र अर्को चिज मैले एकजनाले गर्ने होइन क्या यो चिज, तपाईँ एकजना पत्रकारले गर्ने होइन, तपाईँ एकजनाले गर्ने होइन, तपाईँ एकजनाले गर्ने होइन, कसले गर्ने?
जनता
एकजनाले गर्ने। एकजना भनेको नागरिक हो। नागरिकको पेटमा तेजाब हालिदिएको, बारुद मिसिएको तेजाब भरिया जस्तो भए नागरिकको पेटमा त्यो पड्काउनलाई क्या त्यो चौरासीमा यिनीहरूको विरुद्ध के कुरा गर्नुभयो? रगत होइन, रगत होइन, छातीमा तेजाब छ अहिले नागरिकको तेजाब, त्यो खनिन पोखिन बाँकी छ। धन्न एउटा दल यस्तो आयो जो एकदम निलो क्रान्ति गर्छु भनेको छ, शान्त क्रान्ति गर्छु भनेको छ। यो बिचमा ल भन्नुहोस् त, हामीलाई अपरिपक्व भन्छन् अझै फेरि। हामीले यस्तो खालको यो सिनारीमा अपरिपक्वता देखाउने हो भने नागरिकको छातीभित्र मुटुमा रगत होइन तेजाब छ यति बेला, रगत होइन तेजाब छ, त्यो पनि बारुदसँग मिसिएको तेजाब छ। त्यो पड्क्यो भने के हुन्छ?
भन्न खोजेको जसरी चाह्यो त्यसरी पड्काउन सक्थ्यौँ, त्यही पनि हामी 84 भन्दैछौँ भन्न खोज्नु भयो।
मतका कारणले भन्दैछौँ, मतका कारणले भन्दैछौँ। त्यहाँ हो ठोक्ने, त्यो दिन पर्खिनुहोस्, यत्रा वर्ष त सहियो, जम्मा 3 वर्ष त भने सहनुहोस्, खपौँ, लडौँ, यही भनिरहेछौँ।
शालीन रूपमा धर्काउँदै हुनुहुन्छ सरकार पक्षलाई।
होइन, नागरिक, आम नागरिकहरू त के, तपाईँ हेर्नुहोस् त, यिनीहरूलाई त्यो बङ्गलादेशको त्रास कसैलाई छ भने यिनीहरूलाई होइन सबभन्दा बढी, यिनीहरूलाई श्रीलङ्कावाला त्रास कसैलाई छ भने यिनीहरूलाई होइन सबभन्दा बढी। नागरिकको यो हालत बनाउनेहरूलाई कुरा छोड्नुहोस्, कुरा छोड्नुहोस्। मैले अघि भनेको चिज त्यो नागरिक त्यहाँसम्म भनेको हामीले हे दाजुभाइ दिदीबहिनी, हे आमा बाबा, हामी तपाईँको काखा पोल्टामा छौँ, हामी लागेका छौँ, निरन्तर खट्या छौँ, गर्छौँ, पर्खिनुहोस् न 2-3 वर्ष भनेको त्यो 3 वर्ष यिनीहरूले यहीँ अगाडिदेखि भोलिपल्ट त्यस पछाडि यो खालको चलेको छ, दिँदैनौँ, हुँदैन, सक्दैनन्, सक्दैनन्। के गर्छन्? अर्को मैले रक्तबीज एउटा शब्द लगाएको छु, रवि लामिछानेलाई जेल हाल्ने, स्वर्णिम वाग्ले जेल हाल्ने, मनिष झा जेल हाल्ने, हरि ल सबै 21जना हाल्ने। यो देशमा 21जना मात्रै छ, 21जना मात्रै हो यो देशमा होइन क्या? कस्तो कुरा गरेँ? रक्तबीज मैले त्यसै भनेको छु, जन्मियो जन्मियो यो मुभमेन्टले त जन्मायो जन्मायो रक्तबीज, रक्तबीज, रक्तबीज जन्मायो।
अब व्यक्ति केन्द्रित भइराख्नु पर्दैन।
पर्दैन, पर्दैन। के भन्नुभयो? पर्दैन क्या? त्यत्तिकै त्यत्तिकै अघिल्लोपल्टको स्थानीय चुनावदेखिको अभियानमा छु म, आज यहाँसम्म आइपुग्दाखेरि त्यत्तिकै होइन, त्यत्तिकै ख्याल ख्यालमा होइन, ए माहौल भन्ने शब्द छ, माहौलमा पनि होइन। अहिले भनेको जस्तै त्यो केही केही अगुवाहरूको मुटुको रगत तेजाब जस्तो बन्यो, बारुद मिसाइदिएको जस्तो तेजाब बन्यो। हामी केही अगुवाहरू पड्क्यौँ। हिजो त्यस्तै अभियानमा विवेकशील साझाका अभियन्ताहरू हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो, नयाँ शक्तिका अभियन्ताहरू हुनुहुन्थ्यो, त्यो अलि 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 समयले साथ दिएन।
फेरि बानेज्यू अन्तिममा विवेकशील हुने अवस्था त हुँदैन नि फेरि वैकल्पिकहरूको।
रक्तबीज अन्तिममा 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 त्यो कहाँको बन्दै बन्यो तपाईँले कस्तो कुरो, र्याली हेर्नुहोस् त, र्याली हेर्नुहोस् त, त्यो नै होइन। मैले भने रक्तबीज, देशमा रक्तबीजहरू जन्मिसकेका छ, रक्तबीज लाउँछौँ पारा।
यसपल्ट पनि पारा लाउन नसक्ने त हुनै सक्दैन, पारा लाउँछौँ। रक्तबीजहरू जन्मेका छन्।
हस् मान्यज्यू, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।